प्रस्तुत छ 2077 साल भाद्र महिनाको 17 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै भगवान विष्णुको कृपा हामी सबैमाथि रहोस् र सबैको दिन राम्रो रहोस्। भगवान पशुपतिनाथको कृपाले, आफ्ना इष्टदेवी देवताका कृपाले र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। र हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप अगाडि बढ्नका लागि हजुरहरूले हौसला प्रदान गरिदिनु नै हुनेछ। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, हाम्रा प्रस्तुतिहरू मन पर्यो र च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 17 गते बुधबार, तदनुसार ईसाबीय सन् 2020 सेप्टेम्बर महिनाको 2 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथवा पूर्णिमा तिथि आज बिहानको 9:38 सम्म, त्यस पछाडि प्रतिपदा शतभिषा नक्षत्र आज बेलुकाको 6:32 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा सुकर्मा योग आज अपराह्नको 2:13 सम्म, त्यस पछाडि धृति योग रहनेछ। सुरुमा बवकरण आज बिहानको 9:38 सम्म, त्यस पछाडि बालवकरण रात्रिको 10:11 सम्म, अन्तिममा कौलवकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:43 सूर्यास्त बेलुकाको 6:21 हुनेछ। आजका व्रत पर्वहरूमा आजबाट 16 श्राद्ध सुरु हुँदैछ। प्रतिपदा श्राद्ध रहेको छ आज। इन्द्रदह स्नान, भक्तपुर सिद्ध पोखरीमा मेला, चोना पर्व रहेको छ भने कृष्ण प्रणामीहरूको प्राणनाथ छत्रसाल मिलाप रहेको छ। यया पुन्नी ओंगया मगया रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:02 अपराह्नको 1:39 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:20 देखि बिहानको 8:55 सम्म रहनेछ। कालबेला बिहानको 8:55 देखि बिहानको 10:29 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ र इमर्जेन्सी कतै यात्राका लागि निस्कनु छ भने दोषशान्तिका लागि थोरै तिल अथवा केही गुलियो चिज परिकारहरू खानुहोला, केही हदसम्म दोषशान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:45 देखि बिहानको 7:20 सम्म रहनेछ। शुभ बेला बिहानको 10:29 देखि मध्याह्नको 12:04 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि षष्ठम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि अष्टम भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा बृहस्पति, शनि र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिनको स्थिति जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा प्राकृतिक स्रोत साधनको प्रयोग गर्न सक्ने सम्भावना रहेको छ। पैतृक सम्पत्ति आदिको प्रयोग गरेर आफूले लाभ उठाउन सक्ने दिन पनि हो भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको स्थिति पनि सकारात्मक देखिएको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि चालिएका कदमहरू निरर्थक नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अल्छी गर्नु पनि राम्रो हुँदैन। कुनै पनि नयाँ कार्यहरूको थालनी गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। जिम्मेवारी हात पार्ने मौका मिल्न सक्ने सम्भावनाहरू रहन्छ। थोरै भए पनि मन प्रसन्न बनाउनु पर्ने दिन रहेको छ। धार्मिक कुनै पनि कार्यक्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अन्य व्यक्तिहरूको पनि धर्म कर्मप्रति केही आस्था रहन सक्ने दिन रहेको छ। परोपकारजन्य क्रियाकलापहरूमा समय बित्न सक्ने सम्भावना रहेको छ। गरिब, दीन, दुखी, असहाय माथि आफूले कृपा गर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा विशेष कीर्तिमानी काम सम्पादन हुन सक्ने दिन हो भने आज कतै घुमफिरका लागि मन लालायित हुन सक्छ, तर मनले चाहेका सबै कुराहरू पुरा गर्नका लागि अलिकति आफूले सोच्नुपर्ने दिन पनि रहेको छ। बाहिरी वातावरणहरूको प्रभावलाई विचार पुर्याउनु पर्ने दिन पनि रहेको छ। प्रतिष्ठा कमाउने बेला छ। विशेषतः गरेको क्रियाकलापबाट सन्तुष्ट भई धेरैले तपाईको तारिफ गर्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईको प्रशंसा गर्नेहरू हुन सक्छन् भने आज तपाईका शत्रु पक्ष केही कमजोर हुन सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन हो। घरिघरि बेलुकाको समयमा मन पिरोल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै दम्पति बीचका समस्याहरूलाई हल गर्नुपर्ने समय रहेको छ। प्रातःकालको समय र दिनभरिको समयमा अवश्य पनि दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। परिवारजनसँग भएका विविध खटपटहरूलाई हल गर्नका लागि तपाईहरूले अग्रज व्यक्तिहरूको राय लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुनेछ। माताको सहयोगद्वारा गरेका कुनै पनि कामहरूबाट आफूलाई लाभ मिल्न सक्ने दिन हो आज। तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आजका दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। र आज काम गर्नेहरूले पश्चिम दिशातिर नै फर्केर काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्छ। यसको मतलब यो हो। विशेषतः तपाईहरूले आत्तिने समय छैन, ज्यादा डराउने समय छैन, अलिकति आत्मबल र हिम्मतका साथमा आफूले कुनै पनि कामहरू गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
टरस वृष राशि।
आजको दिनको स्थिति वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा प्रयत्न गर्दा राम्रै काम आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। समयको सदुपयोग गर्न सक्ने दिन चाहिँ हो। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था भए तापनि अन्य ग्रहहरूको प्रभावले गर्दा थोरै चन्द्रमा कमजोर बनिरहेको अवस्था छ। मध्यम फलदायी समय तपाईहरूले मान्नुपर्ने हुन्छ। आजका दिनमा हरेक कार्यहरूमा थोरै भए पनि संयमताका साथमा सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुभयो भने असम्पादनीय कार्यहरू पनि सम्पादन हुँदैन भन्ने खालको दिन चाहिँ होइन, तर आज सजिलै कामलाई पनि ज्यादा दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आफ्नो हेलचेक्र्याइँले आउन सक्ने सम्भावनाहरू रहनेछ। यसका लागि तपाईहरूले ठुला बडा र मान्यजनको केही आशीर्वाद लिनुपर्ने दिन पनि रहेको छ। त्यो भयो भने विभिन्न बीचमा आउने समस्याहरूलाई आफूले हल गर्नका लागि अलिकति भए पनि आफूलाई हौसला मिल्न सक्ने सम्भावनाहरू रहन्छ। सहयोगीहरूले अवश्य पनि साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ, तर सहयोगीहरूको भावनालाई तपाईहरूले कदर गर्नुपर्ने समय रहेको छ। थोरै उनीहरूले बोलेका कुराहरूलाई पहिले सुनेर मात्रै आफूले प्रत्युत्तर दिएको राम्रो हुन्छ। छिटो बोल्ने काम चाहिँ नगर्नुहोला। आज मेहनत र लगनशीलताको राम्रो परिणाम प्राप्त हुन सक्ने दिन पनि हो। आस मारेका कामहरू बन्न सक्ने दिन पनि रहेको छ। गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने दिन रहेको छ। उद्योग धन्दा पेसा व्यवसाय आदिमा संलग्न हुने व्यक्तिहरूका लागि त्यति फाइदायुक्त समय नभए तापनि आफूले प्रयास गर्न भने छोड्नु हुँदैन। विशेष र बाहिरी परिस्थितिलाई पनि विचार पुर्याएर अगाडि बढ्नुहोला।
प्रतिस्पर्धामा उत्रनु परे पनि प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना रहन्छ। आफू अलिकति केही न केही बलियो हुन सक्ने सम्भावना रहेको छ। आफूले आत्मबल एकदमै दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। ज्यादा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। सहयोगीहरूले साथ दिने भएका कारणले गर्दाखेरि पनि विभिन्न कार्यक्षेत्रमा आएका अप्ठ्यारा र असजिला पाटाहरूलाई आफूले चाहिँ हल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा पनि पुरानै कार्यहरूलाई निरन्तरता दिनु तपाईहरुका लागि उचित देखिएको छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन आफू सक्षम हुन सक्ने दिन हो। यदि तपाईहरू परोपकारका क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ विशेष सामाजिक अभियन्ताका रूपमा अगाडि बढिराख्नु भएको छ भने यो फल तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ र विशिष्ट व्यक्तिहरूसँग केही मित्रता बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्नो क्षेत्रमा प्रभुत्व आफूले जमाउन सक्ने दिन चाहिँ रहेको छ। सन्तान सुख मिल्न सक्ने सम्भावना बोकेको दिन हो। विशेष छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्नुहोला। अवश्य पनि तपाईहरूलाई राम्रो भएर जान्छ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिनको स्थिति जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आफूले पाएको अधिकारलाई आफूले प्रयोग गर्नुपर्ने समय रहेको छ। केही न केही तपाईहरूको शरीरमा स्फूर्तिपना बन्न सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। चन्द्रमा नवम भावमा रहे पनि अन्य ग्रहहरूको प्रभावले गर्दा चन्द्रमा थोरै कमजोर भइरहेको अवस्थाले गर्दा ज्यादा रौसिनु तपाईहरूका लागि त्यति उचित चाहिँ हुँदैन। आजका दिनमा आफूले ताकेका सामान्य कामहरू बन्न सक्छ भन्ने खालको दिन चाहिँ हो। अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज कुनै पनि धार्मिक कृत्यहरूमा अभिरुचि बढ्न सक्ने दिन रहेको छ। मान्यजन आदिबाट आफूले आशीर्वाद लिनुपर्ने दिन रहेको छ भने आज दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिसँग तपाईहरूको राम्रै हेलमेल रहन सक्छ। उहाँहरूसँग तपाईहरूको विचार मिल्न सक्ने सम्भावना पनि रहेको छ भने आज अलिकति ज्यादा मेहनत गरेर आफूले अवश्य पनि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ र नबनेका कामहरू पनि बन्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजका दिनमा विशेष तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र त्यहाँ सामान्य आफूलाई कार्यक्षेत्रहरूमा केही झन्झट उत्पन्न भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ यदि आफ्नो काममा तपाईहरू लागिराख्नु भएको छ भने। यदि आफ्नो कामबाट तपाईहरू निष्क्रिय हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण असन्तुष्टि नै पैदा हुन सक्ने दिन चाहिँ होइन। आजका दिनमा केही न केही आफूले योजनाहरू तयार बनाउनु पर्ने समय रहेको छ र भावी योजनाहरू तपाईहरूले बनाउनु भयो भने पछिका लागि आफूलाई केही राम्रो हुन सक्छ। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः भाग्यले केही नसोचेको फाइदा दिलाउन सक्ने सम्भावनाहरू पनि सामान्य रूपमा तपाईहरूलाई रहन्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि मर्यादामा वृद्धि हुनेछ, प्रतिष्ठा मिल्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति भए पनि आफ्नो मान बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। कुनै पनि समस्याहरू आइहाले तपाईहरू त्यो समस्याबाट भाग्नु राम्रो हुँदैन। अलिकति हिम्मतका साथमा अगाडि बढ्ने प्रयास गरे अवश्य पनि राम्रो हुन्छ। अभिभावक वर्गको इच्छा पूर्तिका लागि आफू जागरुक हुनुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। तर तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति ज्यादा बाणीमा संयमता अपनाउने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। दाम्पत्य सुखमा आफू अलिकति सानो भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। विशेष आज छात्र छात्रा आदि हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। काम गर्नेहरूले पूर्व दिशातिर ज्यादा फर्केर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहेको छ। समग्रमा हेर्दा तपाईहरूका लागि मध्यम फलदायी समय रहेको छ। शुभ अङ्क आज 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिनको स्थिति कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा दैनिक गुजारा चलाउनका लागि आफूलाई हम्मे हम्मे नै पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आर्थिक रूपमा अलिकति केही आफू कमजोर बनिन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ र विशेष आज फजुल खर्चहरूबाट आफू जोगिनुपर्ने समय रहेको छ। र आज कुनै पनि नयाँ क्षेत्रहरूमा आफू अगाडि बढ्नुभन्दा, नयाँ क्षेत्रमा तपाईहरूले रुपियाँ पैसा लगानी गर्नुभन्दा, कुनै पनि नयाँ चिजवस्तुहरूको खरिद गर्नुभन्दा पनि तपाईहरूले पुरानै कृत्यहरूमा चाहिँ, पुरानै कामहरूमा चाहिँ अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ अथवा पुरानै आफूले गरेका काम धन्दाका बारेमा थोरै सोच्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। हतार गर्ने बानीलाई तपाईहरूले चटक्कै छोड्नुपर्ने समय रहेको छ, नत्र कुनै पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूमा सामान्य आफूलाई झन्झट उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र बाणीमा आज संयमता अपनाउनु पर्ने दिन हो, बाणीमा लगाम राख्नुपर्ने दिन रहेको छ, नत्र अनावश्यक विवादमा आफू फस्न सक्ने सम्भावनाहरू पनि रहन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा ज्यादा समय खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज पठन पाठन आदिका क्षेत्रमा लाग्ने विद्यार्थीवर्गले पनि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ, तर छात्र छात्रा आदिले भने दिनको अन्त्यमा केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला र तपाईहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूको अशुभतामा केही न केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि प्रतिस्पर्धामा ज्यादा मेहनत गर्नुपर्छ, पूर्व योजनाका साथमा आफू हुनुपर्छ अनि मात्रै आफूलाई केही राम्रो हुन सक्छ। आज डर र त्रासहरू सामान्य आफूमा बढ्न सक्ने सम्भावना रहेको छ, तर आफू ज्यादा कमजोर बन्ने काम नगर्नुहोला। तपाईहरूको शरीरमा पनि केही शिथिलताहरू उत्पन्न हुन सक्ने भएका कारणले गर्दा आज खानपानमा ज्यादा सचेत हुने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। र आज आत्मबल अलिकति ज्यादा दह्रो बनाउनु पर्ने समय रहेको छ र गृहिणी वर्ग आदिले पनि अलिकति आफू सानो हुनुपर्ने दिन रहेको छ, नत्र घरका सदस्यहरूसँग अलिकति केही न केही टकराव पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज शत्रुहरूले केही चलखेल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। पुराना कुनै पनि लेनदेनले समस्या ल्याउन सक्ने सम्भावनाहरू रहन्छ। ती समस्याहरू नआओस् भन्नका लागि आज तपाईहरूले कुनै पनि आर्थिक कारोबारमा अगाडि बढ्दा ज्यादा संयमता अपनाउनु पर्ने दिन रहेको छ। यी सबै कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूले अलिकति ज्यादा सचेत चाहिँ हुनै पर्ने हुन्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति केही न केही आफूले गरेका कामहरूबाट सुख र सन्तोष आफूलाई प्राप्ति भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने तपाईहरू विशेष सवारी साधन चालक हुनुहुन्छ भने चाहिँ आज अलिकति ज्यादा सतर्क रहनै पर्ने हुन्छ। समग्रमा नडराउनुहोला, तपाईहरूले अलिकति ज्यादा सचेत चाहिँ हुनुहोला। शुभ अङ्क 8 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ।
लियो सिंह राशि।
आजको दिनको स्थिति जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आफू इमान्दार बन्नुपर्ने समय रहेको छ। इमान्दारितापूर्वक कुनै पनि कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पूर्ण नराम्रो समय होइन। आज लक्ष्य प्राप्तिका लागि आफू उन्मुख हुनुपर्ने समय रहेको छ। कुनै पनि साङ्गठनिक टिम निर्माण गरेर तपाईहरूले त्यहाँ काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईँको बोलीको कदर हुन सक्ने सम्भावना पनि रहन्छ। उचित समयमा आफूले राम्रो निर्णय लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। अवश्य पनि आफू हिम्मतवान बन्न सक्ने दिन हो आजका दिनमा भने आफन्तजनहरूसँग आत्मीयता बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभाव पनि तपाईहरूका लागि सकारात्मक नै रहिरहेको अवस्थाले गर्दा आशा गरे अनुरूप आफूलाई चाहिँ सहयोगीहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने केही सुखद आफूले समाचारहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही खुसी महसुस गर्न सकिन्छ। आजका दिनमा विशेषतः आत्मबल र हिम्मत बढ्ने भएका कारणले गर्दा कार्यक्षेत्रमा आएका विविध चुनौतीहरूको समाधान गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। विलासी वस्तुहरूप्रति अलिकति ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पेसा व्यवसाय आदिका क्षेत्रमा आफू अलिकति ज्यादा चिन्तित भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज भौतिक सम्पत्तिहरूको प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चालेका सामान्य कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ मातृपक्षबाट केही सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। विपरीत लिङ्गीहरूबाट चाहिँ तपाईहरूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने छात्र छात्रा आदिका लागि पनि समय नराम्रो छैन। आज तपाईहरूले ज्यादा रातो रङको प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ, शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि रहनेछ। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने केही न केही तपाईहरूलाई राम्रो रहन सक्छ भने आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट निष्क्रिय हुनुहुन्छ, घर परिवारका साथमा हुनुहुन्छ अथवा कहीँ पनि तपाईहरू बसिराख्नु भएको छ भने अलिकति ज्यादा आफूलाई दिगदारीपनको चाहिँ महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति कहाँ जाउँ के गरौँ यो अवस्थाहरू चाहिँ आउन सक्छ, तर मनलाई कन्ट्रोल बनाउने प्रयास गर्नुहोला। केही भावी योजनाहरू आफूले बनाउने प्रयास गर्नुहोला। यो भयो भने अवश्य पनि तपाईहरूलाई नराम्रो चाहिँ हुँदैन। आजका दिनमा प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको विचार मिल्न सक्छ, तपाईहरूको भावना मिल्न सक्छ। आज तपाईहरूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर पूर्ण हेलचेक्र्याइँ पनि गर्ने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता भगवान सूर्य। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिनको स्थिति कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरू अलिकति ज्यादा धैर्यवान बन्नुपर्ने समय रहेको छ। साहित्यिक तथा सृजनात्मक क्षेत्रहरूमा आकर्षण बढ्न सक्ने सम्भावनाहरू रहन्छ अथवा त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज छात्र छात्रा आदि तपाईहरू हुनुहुन्छ, पठन पाठन आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय, ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। तर सङ्घर्ष गरे अनुरूप आफूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको दिमागी शक्ति सामान्य बन्न सक्छ। आज पढेका कुराहरूले चाहिँ पछि आफूलाई केही न केही फाइदा दिलाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था भए तापनि अन्य ग्रहहरूको प्रभावले गर्दा चन्द्रमा थोरै कमजोर बनिरहेको अवस्था छ। त्यसैले आज तपाईहरूले ज्यादा जिस्कनु पनि राम्रो चाहिँ हुँदैन। आफू मनोरञ्जनमा रमाउँदा रमाउँदै पनि अलिकति ज्यादा आफ्नो हेलचक्राइले गर्दा आफ्नो मन दुखी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा बौद्धिक क्षेत्रहरूमा अलिकति ज्यादा तल्लीन हुनुपर्ने समय चाहिँ रहेको छ। तपाईहरूले चाहिँ आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दा अलिकति ज्यादा सचेत हुनुपर्ने दिन हो। तपाईहरूमा ज्यादा रिस बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति क्रोधलाई काबुमा राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ प्रशंसकहरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ। तपाईहरूका समर्थकहरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ। नत्र मान सम्मानमा आघात नपुग्ला भन्न पनि सकिँदैन। यदि तपाईहरू परोपकारका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, सामाजिक कार्यहरूमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले चाहिँ शत्रुहरूका चलखेललाई थोरै बुझेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज रोजगारी आदिका क्षेत्रमा हुनुहुन्छ, रोजगार क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि हेलचेक्र्याइँ गर्नु हुँदैन। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ, तर पनि त्यहाँ तपाईहरूका शत्रुहरू वृद्धि हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आफ्नो व्यवहारलाई केही सुधार गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र आज हतार गरेर कुनै पनि कामहरू बनाउँछु भनेर अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति आफूले चाहिँ सुस्त सुस्त अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा आफूले काम गरिन्छ, अरूले जस प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अधिकार प्राप्तिका लागि अलिकति ज्यादा आफूले सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा उठाउनेहरूलाई केही सबक सिकाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि आज आत्मबल र हिम्मत बढाउनै पर्छ, डर र त्रासलाई हटाउनै पर्छ। यो भयो भने मात्रै तपाईहरूले केही लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले घरायसी कामधन्दा आदिबाट केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझै केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा आत्तिने काम नगर्नुहोला, तपाईहरुका लागि मध्यम फलदायी समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिनको स्थिति जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज भौतिक वस्तुहरूको प्रयोग गर्दा अलिकति ज्यादा सचेत भएर होसियार भएर चाहिँ आफूले प्रयोग गर्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि अवश्य पनि नराम्रो हुँदैन। आज छात्र छात्रा आदिका लागि विशेष दिन भन्न मिल्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो र अन्य ग्रहहरूको प्रभाव पनि सकारात्मक देखिएका कारणले गर्दा विशेषतः तपाईहरुले परोपकारका क्षेत्रहरूमा केही हात अगाडि बढाउन सक्ने सम्भावनाहरू रहन्छ। परोपकारका मार्गहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अवश्य पनि नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। केही आफूले चाहिँ विभिन्न जिम्मेवारीहरूलाई चाहिँ अपनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आकस्मिक धन खर्चबाट आफू बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा छ, कार्य सिद्धि हुन सक्छ आजका दिनमा। विशेषतः सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले ज्यादा सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। छुटिएका मित्रहरूसँग तपाईहरूको केही न केही राम्रो सम्बन्ध रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विगतका गल्ती, कमी, कमजोरी आदिलाई आफूले सच्याउन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेषतः सुख आफूले रोज्न सक्ने सम्भावनाहरू रहन्छ। प्रतिष्ठा कमाउने बेला रहेको छ। हाँस खेलमा आफूले चाहिँ अलिकति समयहरू व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूसँग आफू रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आँटेका, हाँकेका, ताकेका सामान्य कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। आयका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही कदमहरू आफूले चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा विशेषतः तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले चाहिँ मेहनत गर्नुपर्ने समय रहेको छ र योजनाहरू बनाउने प्रयास गर्नुहोला र नयाँ कार्यको थालनी गर्दा शुभ समयको विचार गरेर शुभ समयमा गर्नुहोला, अवश्य पनि तपाईहरूलाई नराम्रो नहोला। आजका दिनमा पुराना समस्याहरूको निराकरण गरेर आफू अगाडि बढ्नुपर्ने दिन रहेको छ भने इष्टमित्र आदिलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। पूर्व दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूको शरीरमा केही न केही तागत बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेषतः तपाईहरूको माया प्रेममा पनि केही खटपटहरू थियो भने त्यो अन्त्य हुन सक्ने सम्भावनाहरू रहन्छ। केही प्रयास आफूले गर्नुपर्छ, ग्रहहरूले केही साथ दिइरहेको अवस्था चाहिँ तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने तपाईहरूले पनि अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई त्यस्तो साह्रो घाटा त नहोला, तर पनि अलिकति बाहिरी वातावरणहरूको प्रभाव पर्न सक्छ, त्यसमा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। समग्रमा हेर्दा पूर्ण नराम्रो समय तपाईहरूका लागि होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिनको स्थिति वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज घर, जग्गा, जमिनसँग सम्बन्धित कुनै पनि कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा आफू सचेत हुनुपर्ने समय रहेको छ। बाणीमा लगाम राख्नुपर्ने समय रहेको छ। आफूले अरूलाई दिएको वचन पुरा गर्नका लागि आफैलाई पनि हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ भने अरूले पनि केही आश्वासनहरू दिएका छन् भने झुक्याउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आफू डराउनुभन्दा पनि, अलिकति आत्तिनुभन्दा पनि तपाईहरूले सचेत हुनुपर्ने समय रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। यदि तपाईहरू खेतीपाती काम गर्दै हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति शरीरले आराम पाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज नयाँ क्षेत्रमा लगानी नगरेको राम्रो हुन्छ। केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। विशेषतः आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दाखेरि पनि आफू विवादमा नपरिएला भन्न चाहिँ सकिँदैन। आज आफ्नो विचारले अरूलाई आकर्षण गर्नका लागि आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ, तर सहयोगीहरूले पूर्ण आफूलाई सहयोग गर्नबाट हात नै झिकिहाल्छन् भन्ने खालको दिन चाहिँ होइन। केही न केही सहयोग पनि प्राप्त गर्न चाहिँ सकिन्छ, तर आज आफूले सहयोग लिँदै गर्दाखेरिको अवस्थामा चाहिँ आफूले केही न केही विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। विगतको मेहनतले भने आफूलाई केही न केही खुसी दिन सक्ने सम्भावनाहरू रहनेछ। पुराना कामधन्दा आदिलाई तपाईहरूले अगाडि बढाउनका लागि केही उपायहरू सोच्नुपर्ने दिन रहेको छ र आएका क्षेत्रहरू बन्द भएको महसुस हुन सक्छ। अलिकति केही न केही बन्द व्यापार आदिका क्षेत्रहरूप्रति आफू थोरै चिन्तामा पर्न सक्ने सम्भावनाहरू रहन्छ यदि तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने। आजका दिनमा स्वास्थ्यलाई सकारात्मक बनाउनका लागि आफूले विशेष रहनसहनलाई विचार पुर्याउनु पर्ने समय रहेको छ भने आज केही जिम्मेवारीहरू आफूमा चाहिँ बढ्न सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज अलिकति ज्यादा मेहनत गर्नुपर्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभताहरूमा केही न केही न्यूनीकरण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने घरका सासाना काम धन्दा आदिबाट आफूलाई दिक्क लाग्न सक्ने सम्भावनाहरू रहेको छ भने घर परिवारका सदस्यहरूले पनि आफ्ना कुराहरू नखाइदिँदाखेरिको अवस्थामा अलिकति ज्यादा आफूमा रिस बढ्न सक्छ। आफू सानो हुनुपर्ने समय रहेको छ। बोलीमा तपाईहरूले पनि कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अपरिचित व्यक्तिहरूको झट्ट विश्वास गर्ने काम चाहिँ तपाईहरूले नगर्नुहोला। आज प्रेमी प्रेमिकाले पनि थोरै सतर्क रहनुपर्छ। यसो भनिरहँदा पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि आत्मबललाई गिराउने काम चाहिँ तपाईहरूले पटक्कै नगर्नुहोला। शुभ अङ्क आज 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता हनुमानजी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिनको स्थिति धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूलाई आत्मीय मित्रहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरू आफ्ना मित्रहरूबाट अलिकति केही टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज दाजुभाइ आदिलाई चाहिँ आफूलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। छरछिमेकी आदिलाई केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू, सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको मन प्रसन्न हुन सक्छ। तपाईहरूको बोलीको कदर हुन सक्ने सम्भावनाहरू सामान्य रूपमा रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था भए तापनि अन्य ग्रहहरूको प्रभावले गर्दा चन्द्रमा सामान्य कमजोर बनिरहेको अवस्था छ। त्यसैले घरिघरि तपाईहरूको मन विचलित चाहिँ हुन सक्छ। कहाँ जाउँ के गरौँ यो अवस्थाहरू चाहिँ तपाईहरूमा सृजना नहोला भन्न सकिँदैन। अलिकति ज्यादा इच्छा आकांक्षाहरू तपाईहरूमा रहन सक्छ र धेरै ठुला इच्छाहरू चाहिँ पुरा गर्नका लागि हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। लापरवाही गरेमा बन्नै लागेका कामहरू नबन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज अल्छी गर्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आलस्य त्यागेर अलिकति हिम्मतका साथमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरूले स्वास्थ्यप्रतिको अलिकति केही न केही चिन्ताहरू हटेको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ भने धैर्य गर्न सके रचनात्मक कामहरूबाट आफूले लाभ लिन सकिन्छ भने विगतका त्रुटिहरूलाई केलाउँदै आफूले चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि नयाँ कामको थालनी गर्दाखेरि चाहिँ तपाईहरूले शुभ समयको विचार गर्नुहोला अथवा केही समय तपाईहरूले नयाँ कार्यको थालनीका लागि चाहिँ पर्खिएको राम्रो पनि हुन्छ। आजका दिनमा विशेषतः तपाईहरूले गम्भीर बन्नुपर्ने समय रहेको छ। अवश्य पनि तपाईहरूले चाहिँ आफ्ना इष्ट देवी देवताको अलिकति केही न केही आराधना गर्नुपर्ने समय रहेको छ। साथी सङ्गी आदिलाई चाहिँ विशेषतः तपाईहरूले केही न केही साथ दिनुपर्ने अवस्थाहरू आउन सक्छ भने आज विद्या बुद्धिका क्षेत्रमा अलिकति केही न केही आफू बलियो हुन सक्ने सम्भावना भए तापनि आफूले ज्यादा मेहनत गर्नुपर्ने समय, प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूले काम गर्दै गर्दाखेरिको अवस्थामा पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ।
र तपाईहरुले चाहिँ गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिन चाहनुहुन्छ भने समय राम्रो छ भने तपाईहरु चाहिँ आज गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना कामधन्दा आदिबाट तपाईहरुले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ र दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ कि भन्ने खालको दिन पनि हो। र प्रेमी प्रेमिकाका लागि पनि समय नराम्रो चाहिँ होइन, तर आजका दिनमा दाम्पत्य जीवनमा अलिकति केही न केही आफूलाई राम्रो होस् भन्नका लागि आफू थोरै सानो हुनुपर्ने समय चाहिँ रहेको छ। विशेषतः तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति तपाईहरुले पनि मेहनत गर्नुपर्छ, तपाईहरुलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिनको स्थिति मकर राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा आज आफन्तहरूसँग थोरै दूरी कायम राख्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज स्वादिष्ट भोजनप्रति अलिकति ज्यादा आफू इच्छुक हुन सक्ने, आफू लालायित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज पेसा व्यवसायप्रति अलिकति ज्यादा तपाईहरुको चिन्ता रहन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभावले गर्दा चन्द्रमा थोरै कमजोर बनिरहेको अवस्था भए तापनि हिम्मत हार्नुपर्छ भन्ने खालको दिन होइन। आज आलस्यलाई त्यागेर अलिकति हिम्मतका साथमा आत्मबल दह्रो बनाएर कुनै पनि कार्यहरू गरिरहने व्यक्तिहरूका लागि भने अवश्य पनि लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। नसोचेका क्षेत्रमा केही फजुल खर्च हुन्छ कि भन्नका लागि आफूले थोरै मन कन्ट्रोल गर्नुपर्ने समय रहेको छ र आफूले चाहिँ आफ्नो हातलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरूले गरे भनेका कामहरूमा आलोचना गर्नेहरूको सङ्ख्या सामान्य बढ्न चाहिँ सक्छ, तर आफू पूर्ण कमजोर नै भइन्छ भन्ने खालको दिन चाहिँ होइन। आज पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हलुका कालो कालो खालको रङलाई ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि क्षेत्रहरूमा खर्च लागे तापनि सोचेका कामहरू बन्न सक्छ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ। तर आज जुवा तास सट्टाबाजी आदिबाट भने जोगिनुपर्छ। तपाईहरूले कुनै पनि सट्टापाटा आदिका कामहरू गर्दै हुनुहुन्छ, घर जग्गा घडेरी आदिसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा तपाईहरूले सतर्क रहनुपर्ने समय रहेको छ। प्रयत्न गरिरहने व्यक्तिहरूका लागि भने पूर्ण खराब नै समय चाहिँ होइन। विभिन्न अवसरहरू प्राप्तिका लागि आफू अलिकति ज्यादा जागरुक हुनुपर्ने समय रहेको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने सम्भावनाहरू रहन्छ। आज घर परिवारका सदस्यहरूसँग रहने व्यक्तिहरूले चाहिँ आफू अलिकति ज्यादा सानो बन्नुपर्ने समय पनि रहेको छ। अरूलाई नै आफूले खुसी दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्दा शुभ समयको भने तपाईहरूले अवश्य पनि ख्याल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो समय चाहिँ हो। तर पनि आफूले बोलेका कुराहरू घर परिवारका सदस्यहरूका लागि प्रभावकारी हुँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज सन्तानका कुनै पनि कार्यक्षेत्रहरूप्रति आफू अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। द्वितीय भावमा बाणीका घरमा चन्द्रमा भएका कारणले गर्दा भाग्यबललाई वृद्धि गर्नका लागि गरिब दिनदुखी आदिको केही सेवा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मान्यजन गुरुजन आदिको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्नुभयो भने केही न केही राम्रो हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी तपाईहरूको सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरूका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज सानो प्रयत्नले आफूलाई केही फाइदा हुन सक्ने सम्भावना रहेको छ भने आम्दानीका नयाँ स्रोतहरू फेला पार्नका लागि आफू अलिकति जागरुक हुनुपर्ने समय रहेको छ। अल्छी गर्नु भएन, अलिकति मेहनत गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि केही लाभ हुन सक्छ। आजका दिनमा श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ, तपाईहरूले मेहनत गरिराख्नु भएको छ भने हाकिम वर्ग आदिलाई केही खुसी आफूले दिलाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तपाईहरूले पूर्व दिशातिर फर्किएर काम गर्नुभयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि समय राम्रो मान्न सकिन्छ। आज पठन पाठन आदिका क्षेत्रमा अलिकति ज्यादा लगनशील हुने प्रयास गर्नुहोला, फाइदा उठाउन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि प्रतिस्पर्धाहरूबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। यसैले आज तपाईप्रति द्वेष गर्नेहरू, ईर्ष्या गर्नेहरूले हार खानुपर्ने अवस्थाहरू आउन सक्छ। कार्यक्षेत्रमा आएका विभिन्न चुनौती र अप्ठ्याराहरूलाई पन्साउँदै आफूले काम बनाउन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरूको अधिकार खोज्नेहरू थोरै हाबी भए तापनि पूर्ण उनीहरू सकारात्मक हुन सक्छन्, उनीहरूले चाहिँ तपाईहरूलाई जित्न सक्छन् भन्ने खालको दिन चाहिँ होइन। आफूले चाहिँ अलिकति सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्छ। आफूसँग भएका कुनै पनि सिपहरूलाई प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने जीवनसाथीको साथ र सहयोग आफूलाई हर हमेसा हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूमा चाहिँ विभिन्न द्वन्द्वहरू चलिरहेको थियो, वैचारिक द्वन्द्वहरू साथीभाइका साथमा चलिरहेको थियो अथवा छरछिमेकीका साथमा चलिरहेको थियो अथवा घर परिवारका सदस्यहरूका साथमा चलिरहेको थियो भने यसको अन्त्य गर्नका लागि आफू सक्षम हुन सक्ने दिन हो। आज केही दिनले तपाईहरूलाई साथ दिइरहेको अवस्था चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ भने तपाईहरूका पनि इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने सम्भावनाहरू रहन्छ। पूर्व दिशातिर फर्किएर जतिले काम गर्दै हुनुहुन्छ उहाँहरूका लागि सामान्य राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ। गृहिणी वर्ग आदिका लागि समय नराम्रो छैन। तपाईहरूले पनि हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। घरायसी सासाना कामधन्दा आदिबाट आफूलाई अवश्य पनि लाभ हुन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरूका लागि पनि सामान्य राम्रो हुन सक्छ। तर अहिलेको समय र परिस्थितिलाई पनि थोरै विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। धेरै ठुला इच्छाहरू मात्रै राख्यौँ र अल्छी गऱ्यौँ भने पूर्ण आफूलाई नराम्रो पनि नहोला भन्न सकिँदैन। त्यसैले अलिकति ज्यादा सचेत चाहिँ तपाईहरू रहनुपर्छ। पूर्ण खराब नै समय हो, ग्रहहरूले पूर्ण खराब नै तपाईहरूलाई फल दिइरहेको छ भन्ने दिन चाहिँ होइन। शुभ अङ्क आज 1 अङ्क रहेको छ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्टदेवता भद्रकाली। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिनको स्थिति मीन राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज समयमा होस नपुग्नाले हुनै लागेका फाइदाहरूमा अरूले केही न केही हस्तक्षेप गर्न सक्ने सम्भावनाहरू रहन सक्छ। हरदम सचेत र सतर्क रहनु तपाईहरूका लागि बेस हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो, तर डराइहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। दूरदराज अथवा वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यहाँबाट सामान्य आफूले लाभ उठाउन सक्ने मौकाहरू पनि मिल्न सक्छ। आज आफ्ना नजिकका मित्रहरूबाट वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ केही सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चल खेललाई साथी सङ्गी आदिको मद्दतले चाहिँ केही तोड्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज पूर्ण आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। कडा मेहनत र परिश्रमका बलमा गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर अलिकति ज्यादा अल्छी चाहिँ तपाईहरूले गर्नु हुँदैन। आज गरिआएको कामलाई समय दिन सके तपाईहरूका लागि राम्रो हुन्छ। बाहिरी वातावरणले पनि केही प्रभाव चाहिँ पार्न सक्छ। विशेषतः आस मारेका कामहरू केही बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले वाणीमा चाहिँ केही संयमता अपनाउनु पर्ने हुन्छ। कसैलाई निर्णय दिँदै गर्दाखेरिको अवस्थामा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। केही धन खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घरायसी केही समस्याहरूलाई आफूले हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्ने समय रहेको छ। आज तपाईहरू परोपकारका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, सामाजिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने त्यहाँ चाहिँ तपाईहरूले अवश्य पनि केही न केही सचेत भएर अगाडि बढ्नुपर्ने समय हो। आज गृहिणी वर्गले अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। गर्दै भन्दै आइरहेका कामहरूबाट अलिकति दिगदार तपाईहरूलाई लाग्न सक्ने सम्भावनाहरू रहेको छ। आज सन्तान सुखमा केही कमी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय, परिश्रम गर्नुपर्ने समय रहे तापनि खोज तथा अनुसन्धान आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पूर्ण नराम्रो।
नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। ढिलै भए पनि कार्यहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ छात्र छात्रा आदिका लागि। त्यसको लागि तपाईहरुले अलिकति पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। आज काम गर्दाखेरि उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने अवश्य पनि यी अशुभताहरूमा केही न केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। र आज विशेषतः तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले ज्यादा ध्यान दिनुपर्ने समय रहेको छ। आज कुनै पनि मुद्दा मामिला झै झगडा आदिमा मुसिनु तपाईहरूका लागि राम्रो हुँदैन। तर्कशक्तिमा अलिकति केही न केही कमी कमजोरीपन तपाईहरूमा आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज आफूले आत्मबल अलिकति दह्रो बनाउनु पर्ने दिन हो। पूर्ण शिथिल बन्ने काम तपाईहरूले नगर्नुहोला अवश्य पनि। र नकारात्मक आज सोच विचारहरूलाई हटाएर सकारात्मक वृत्तिमा अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे लाइक र सेयर गरेर साथ दिनुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री।